ネパールについて何か聞いたことがありますか？
ネパールって何？
ネパール。
何がある？
Do you know the Nepal?
Oh.
ネパール。
Nepal.
ネパール。
The Mount Everest. Yeah. Everest.
Everest 聞いたこと。त्यो आफूले मन लागेको कुराहरूलाई लेख्ने अनि यसरी झुन्डायो भने चाहिँ केही पाउँछ भन्ने छ।
यो कतै नेपालमा पनि देखाएको थिएँ यस्तो।
योあ、そうです。じゃあ一回写真撮ってもいい？皆さん一緒。大丈夫？いい？じゃあ写真撮ります。
हजुरको ल्याङ्ग्वेज
आज अब जापानिजमा जानी नजानी यो गल्तीमा जापानिज बोल्न पुगेछु, माफी चाहन्छु यसको लागि। 携帯電話ありますか？
待って、スマホ。
SAN 英語で。
私も。
英語で SAN。
英語であ
SAN。じゃあいいですか？僕調べてみい？
はい。
यो समातो, मोबाइल समातो लगाएर।
Okay, okay.
あかん、違う、教える。
やばい。जस्तो लाग्थ्यो कि अब 12 सकियो है, अब केही न केही त हुन्छ नि त। अब मम्मी बाबाले भन्थ्यो कि 2 महिना भइसक्यो घर बसेको, अब केही त हुनुपर्ने है भन्थ्यो है। अब म त के भन्दिनँ, केही जवाब थिएन। अब घरै थियो, ब्याचलर थियो। अनि अब
आउने बित्तिकै कसले काम दिन्छ क्या? भाषा केही हुँदैन है हाम्रो, भाषा केही पढेरै आएको हुँदैन। नेपालबाट इफ भाषा मात्रै पढेर आइदियो भने चाहिँ हुन्छ। फेरि मैले यति भनिरहेको छु कि म आफै पनि नपढी आएको है मैले। हेलो दर्शक नमस्ते, के छ मेरो साथीभाइहरू, सन्चै हुनुहुन्छ होला है? यो एउटा यी तोरी यहाँ चलिरहेछ, दुईजना झगडा गरिरहेछ, यिनीहरू जुत्छ। अब यस्तो मिठो जुत्छ, जुत भाइ जुत। いいこと言う、いいことだけ、いいことだけ、いいことだけ、悪いことじゃない。いいこと、いいことだけ。言ってない。ん？
नमस्ते।
他の知らない。何も知らない。私も。
お前。
ダメです。ल गएको यही हो हाम्रो गएको सक्यो। अब हामी यहाँबाट जानुपर्ने छ। आज मेरो काम छैन, बेलुका मात्रै छ काम। आज यहाँबाट यस्तो कुर्नुपर्ने छ। आज गइन्छ, काम केही छैन। दोस्त, दोस्त केटाहरू यो बङ्गाली हो, गयो दोस्त। ल जाऊ साथी, जाऊ, ल ल जाऊ भाइ, ल अबै जाऊ।
Sayonara bro.
जाऊ ब्रो। ए हो, के हो आज भोलि त हो ओहो हो यस्तै छ। अब हामी गइन्छ। ल साथी सोल्टी गएको, ल जाऊ, हामी अब गएको छुट्टी भोलि निकाल्नु पऱ्यो नि त। गएको यस्तो छ है, गएको हाम्रो भिजा थप्ने बेला भइरहेछ। ओहो सोल्टी के छ? देखाइदिएको मैले। ल यति भएपछि तिम्रो पनि पुग्यो अब।
मैले देखेको छु।
देखेको छौ? ल यति भएपछि पुग्यो।
हिजो हेरेको मैले।
ए हेर्थ्यो मेरो भ्लग नै? ल खुसी लाग्यो यार मलाई त।
नाङ्गो भएको देखेर मलाई हरि खुसी लाग्थ्यो त।
को यो? यो सधैँ नाङ्गो हो नि। हामी आउँदा उ त्यो थियो क्या नाम हो केउसिन थियो, अहिले नाम चेन्ज भएर यस्तो भयो यार।
पहिला केउसिन थियो नि।
केउसिन थियो, गएकोको नामै चेन्ज भएको छ यार।
हावा रहेछ नि।
हावा कसरी हावा भएर फेरि गएको भाइ? हामी चलेको। तिमी आज कहाँ जान्छौ र? तिमी अनि आज यत्तिकै हिँड्यो त अचम्म लाग्यो मलाई। ओइ अहिले त साइकलमा बसेर यसरी भ्लग बनाउनु पाइन्न क्या, त्यही भएर साइकल चलाएर नहिँडेको। फेरि पाँच मान तिराइदियो भने त सकियो त। दुश्मनै दुश्मन छ भने आफ्नो। हँ पाउन्न क्या, सेन्सेले गाली गर्छ मलाई। कतै जाने भने चाहिँ बनाइदिन्छु म यत्तिकै हिँड्दाखेरि चाहिँ। हिँड्दाखेरि बनाउने भने त पाइहाल्छ नि। कतै जाने हो विश्व? कतै जाने हो? कतै त्यही त, कतै जाने हो भने कि कहाँ भन्ने त फिक्स नै छैन नि। हँ जहाँ जाने भयो नि I'm ready. अङ्ग्रेजीबाट I'm ready हो। ओहो आज हावा चल्छ कि जस्तो छ यार। ओहो यार, मेरो ऊ र म सँगै पढाए, एउटै कलेज पढाएर रहेछ कि, मभन्दा सिनियर रहेछ, तर मैले कहिले देखाएको थिइनँ कि उसलाई। के अरे बसन कि के अरे ब्यासन कि बसन नाम मलाई ठ्याक्कै याद भएन। ऊ हाम्रै कलेज पढाएर रहेछ क्या, म पढेकै कलेज पढाएर रहेछ। हँ मैले हेरिसकेँ, हिजो मलाई म्यासेज गरेको थियो, मलाई हिजो म्यासेज गरेको थियो उसले। ओहो के छ? अनि तिमी क्यानभास पढेको रहेछौ?
हो नि यार, एक वर्ष अगाडि त सिनियर
थाहै रहन्छ, पढेको रहेछ।
हेलो है सबैलाई, हाम्रो सन्तोषजीको च्यानलमा सबैलाई स्वागत छ।
गर न कलेजको सबै।
सबैलाई मैले भनिदिएको नि छु अरूलाई होइन। अनि त्यही हो, एक वर्ष अगाडि रहेछ दाइ, मैले नचिनेको है, अब मैले देखेको पनि थिएन, मास्क लगाएर हिँड्नुहुन्थ्यो होला।
त्यही पनि अब म
होइन, म त्यति सबैसँग घुलमिल नै थिएन, त्यो भएर पनि थाहा छैन।
त्यही त म पनि थिएन। अब मनोज दाईहरूलाई चाहिँ म चिन्थेँ, विमोचन दाईहरूलाई भेट भयो।
मलाई भण्डारी हाम्रो नेतो।
अनि के हो अब सबैले सब्सक्राइब गरिदिनु होला।
ल मोनिटाइज पहिल्यै भएको, एक वर्ष अगाडि भएको।
मोनिटाइज राखेको भएन भयो, मेरो 500 जति होला। ट्याग गर न ल, ल ल ट्याग गर न।
ल तिम्रो यहाँबाट बढ्छ अब। ल अनि कुदिहालेको, यसरी त भ्लग नै चल्दैन त यार।
के मैले बनाउने मात्र
ए बनाउनु पऱ्यो नि त नि,
जान्नु त त्यो
तर साइकलमा बनाउनु पाइन्न नि त अहिले फेरि।
के अलि त जान्दैन
ल म नै गइदिन्छु, काम छैन, बेलुकासम्म फुर्सद हो।
त्यो पार्कसम्म जानु
ल हेलो दर्शक नमस्ते। ल है त साथीहरू, आज अलिक फरक हुनेवाला छ भ्लग, किनभने आज चाहिँ मसँगै नेपालमा एउटै कलेज पढेको एउटा भाइसँग चाहिँ मैले भेटेको अरे, आफ्नै कलेजमा आएको रहेछ, मलाई त्यो थाहा थिएन। अनि मैले आज भेटेँ भाइलाई, उसले चाहिँ मलाई हिजो मेसेज गरेको थियो, दाइ म चाहिँ ल तपाईँसँगै पढेको एउटै क्यानभासमा पढ्नु भएको रहेछ भनेर तपाईँको भ्लग मैले हेरेको थिएँ, तर तपाईँ हाम्रै कलेजमा यता पनि हाम्रै गएकोमा हुनुहुन्छ भन्ने चाहिँ थाहा थिएन भनेर भन्यो। म त अचम्म परेँ क्या, होइन होला मेरो भ्लग हेर्छ र तिमीले नेपाल हुँदा मैले हेर्थेँ दाइ तपाईँको भ्लग भनेर भने, अचम्म लाग्यो क्या मलाई चाहिँ। ल हो र भनेर अनि मैले यसो हेरेको हो रहेछ क्या। अनि उनी क्यानभास नै पढाएर रहेछ, म नि क्यानभासै पढाएको थिएँ नेपालमा हुँदाखेरि। अनि +2 साइन्स गराएर रहेछ उसले नि, मैले नि भन्नलाई चाहिँ साइन्स गरेको, आउन चाहिँ के जात नआउने साइन्स गरेको मैले नि गर्न चाहिँ जेन तेन पास गरेर आइयो यता आउन चाहिँ। अनि उसले पनि +2 पढाएर रहेछ, खै कसो कसो गरेर यता आएछ आउन चाहिँ, अब जेन तेन गरेर आइएछ आउन चाहिँ। अनि भेटौँ आज भ्लग बनाउँ भने जस्तो कुरा गरेको थियो, यसो दुःख सुखको कुरा गरौँ भने जस्तो लागेको थियो। अनि मैले ऊ सँगसँगै यहाँ आयो, ऊ चाहिँ यहाँ छ, यता छ, यहाँ यता गएको छ। अनि आज यसो फुर्सद पनि थियो, मेरो काम पनि थिएन, त्यही भएर भ्लग जस्तो बनाउँ त भने जस्तो लागेर बाहिर निक्लिरहेको छु। अब यस्तै छ, टाइमिङ अलिक मिलाउनै गाह्रो छ क्या यहाँ साथीहरू, आफ्नै रुमको साथीभाइ भेट्न पनि गाह्रो छ। रुमको भाइको अहिले गएको छ, मेरो बिहान गएको छ, उसलाई पनि भेट्न मुस्किल छ क्या। त्यही गएकोबाट ठ्याक्कै आउने बेलासम्म ऊ गएको गइसकेको हुन्छ, म आउने बेला ऊ गइसकेको हुन्छ, म जाने बेला ऊ काममा गएको हुन्छ, त्यही भएर भेट्नै गाह्रो छ क्या यहाँ चाहिँ, यस्तो मुस्किल छ। त्यही बावजुद पनि उसलाई आज भेट गर्न पाइयो। अब भ्लग भने त त्यस्तै हो होइन, तर पनि उसको कुराहरूलाई चाहिँ मैले आज केही सोध्न प्रयास गर्नेछु। यो फन्नी टाइपकोदेखि लिएर के चाहिँ हुन्छ यसमा मैले जानेको बुझेको कुराहरूलाई चाहिँ म यहाँ राख्ने प्रयास गर्छु। उसलाई पनि बुझाउने कुराहरूदेखि लिएर यहाँको अहिलेको साइकलको रुलहरू चाहिँ यस्तो कडा छ। मैले साइकलमा आजभोलि भ्लग बनाउने टाइमिङ त अलिअलि मिल्छ, तर साइकलमा चाहिँ अहिले एकदमै कडा रुल लिएर आएको छ क्या। त्यही भएर यस्तो मोबाइलहरू चलाएर हिँड्ने, इयरफोनहरू लगाएर हिँड्ने, फोनमा बोलेर हिँड्ने हुन्छ नि, त्यो तरिकामा हिँड्यो भने रुलहरू ब्रेक गर्नेलाई चाहिँ सिधै फाइन लगाइदिन्छ क्या, 50,000 सिधै 5 मान क्या त्यो छ। त्यही भएर अब रुल ब्रेक गऱ्यो भने 5,000 50,000 कहाँ ल्याएर तिर्ने भने जस्तो लागेर मैले आजभोलि भ्लग त्यति खासै बनाउन पाएको छैन। अब साइकल चलाएर हिँड्दाखेरि चाहिँ टाइमिङ मिल्छ, त्यतिखेर बनाउनु हुन्छ अब भने जस्तो लाग्छ, त्यही भएर बनाएको छैन मैले आजभोलि। यस्तै बाहिरदेखि निक्लेको बेला बनाइन्छ, एकदम आनन्द ठाउँमा आएको छु, त्यो भएर यहाँ चाहिँ बनाउनु पर्छ भनेर। ओ भाइ आउन यार, ए तेरिका यार, उसले फेरि भ्लग लामै बनाउनु थाल्यो जस्तो छ। यहाँ एकजना न्युनजिन थियो, न्युनजिनसँग यसो केही लागेको कुराहरू सोधौँ भनेको गइसक्यो क्या लाउँडे, यस्तो गइसक्यो जस्तो छ यार। क्या दामी आनन्द ठाउँ छ क्या, यस्तो ठाउँमा आएर बस्नु गयो त यार आनन्द हुन्छ क्या। यस्तो ठाउँ भेट्दाखेरि नि यहाँ त बहुत आनन्द लाग्छ। आहा क्या दामी ठाउँ छ यार। अब भिजा थप्ने बेला चाहिँ साथीहरू तनाव लागिरहेको छ, के हुने हो के हुने हो कसो हुने हो के थाहा छैन। अब त्योवाला भ्लग चाहिँ म भोलि हालौँला सायद, भोलि पर्सि अब एक दुई दिनमा आउँछ त्यो भिजा थप्नेवाला प्रोसेसको कुराहरूलाई चाहिँ सेन्सीसँग नै कुराकानी गरेर एक दिन राखौँला जस्तो लागिरहेछ, के हुन्छ अब है त। यस्तै छ, बहुत मुस्किल से भने जस्तो भइरहेछ। यहाँ चाहिँ एउटा पार्क जस्तोमा आएको छौँ हामी आउन चाहिँ, साइकल यता पार्किङ गरेर आएको छौँ। यहाँ एकदम दामी ठाउँ छ क्या, घुम्न लायकको ठाउँ छ। यहाँ आएको छौँ। यहाँ एकजना जापानिज थियो, कता गएछ यार त्यो, अहिले भर्खर यहीँ थियो, यसो गइ मिठा गफ गरौँला भने जस्तो लाग्थ्यो, जापानिज नआयो नि, यसो साङ्केतिक भाषामा कुराकानी गरौँ भने जस्तो लागेको थियो, कता गयो गयो यार। यस्तो छ बाहिरको माहौल यहाँ यस्तो दामी छ कि क्या दामी ठाउँ छ यार, घाम पारिलो घाम लागेको छ, क्या सुविधाजनक छ यहाँ है, हरियाली वातावरण। कहाँ गयो सोल्टी यार, यता आऊ भनेको। फेरि ऊ पनि भ्लगर के, पुरै भ्लगर, यहाँ त भ्लगर बाँकी छैन क्या।
के होइन, यसो कोलाब गरौँ भन्ने कुरा हो। अब एउटै कलेजको है, एउटै उसको अब एक्कासी भेट भयो भनौँ न।
ऊ पनि भ्लगर ल त्यो यता। त्यो अगाडि होइन क्या, पछाडि तिम्रो ठ्याक्कै मिरर आउँछ क्या, पछाडिको क्यामेराले बनाऊ क्या, बनाउँदाखेरि मेरो सजेसन।
तर फेरि अलि कस्तो कस्तो लाग्ने कि यसो गर्दाखेरि चाहिँ अलि फेरि यति यति आउने कि फेरि यति आउँथ्यो कि, त्यही भएर अनि यता यसो यता बनाऊँ भनेर।
म त यसरी नै हो, सधैँ यसरी नै हो। होइन, यस्तो बिस्तारै बानी पर्छ। अब ल ठिकै छ होइन, त्यहाँबाट पनि कन्टिन्यू गर्दा के भएन। तिमीले यहाँ आएर होइन स्टार्टिङमा के मिसिङ गर्यो त्यो कुरा भन पहिला मलाई।
स्टार्टिङमा घर परिवारको याद आउँथ्यो भनौँ न एकदम,
एउटा चाहिँ के मिस गर्यो होइन, घरको चाहिँ के चाहिँ याद आउँछ होला?
मम्मी बाबाको फ्यामिलीको भनौँ न।
त्यो त सबैलाई आइहाल्छ नि यार, त्यो आउने कुरा नै हो नि।
अब घरबाट निस्किँदा म रोकै हो त, अब दसैँको दिन अब के झुक्यो, दसैँको दिन हिँडेँ अनि म 28 गते, 28 गते।
किन दसैँकै दिन हेरेको ल हेर, यस्तो परिस्थिति छ कि अहिले चाहिँ। किन नेपालमा केही गर्नै नसक्ने कन्डिसन हो अहिले?
अब केही मेरो केही फ्युचरै थिएन त, अब फ्युचरै थिएन जस्तो लाग्थ्यो कि। अब 12 सकियो है, अब केही न केही त हुन्छ नि त। अब मम्मी बाबाले भन्थ्यो कि 2 महिना भइसक्यो घर बसेको, अब केही त हुनुपर्ने है भन्थ्यो है। अब म त के भन्दिनँ, अब केही जवाब थिएन। अब घरै त्यो ब्याचलर थियो, अनि अब ब्याचलर पनि खासै केही त थिएन, त्यो टिचर त बन्ने होइन। अब दाइ अलरेडी टिचर थियो त, अब दाइले नि
दाइको परिस्थितिबाटै बुझिसक्यो तिमीले होइन?
बुझिसक्यो भनौँ न। अब मेरो त केही चाहिँ लाग्थेन, के गर्ने के गर्ने जस्तो हुन्थ्यो कि। अब विदेश आउनु चाहिँ सोच त आएको थियो है, अब सबैको घर परिवारबाट नि नेपालमा के भयो हुँदैन जस्तो लाग्थ्यो कि, अनि त्यही भएर यसो भइदिएको आइदिएको भनौँ न। त्यसो
अनि तिम्रो यहाँ यता फुकुओकामै चाहिँ किन एप्लाई गर्यो, प्लस यहाँ कोही आफन्त छ कि नै के छ?
होइन होइन, मैले आफन्त त्यस्तो त छैन है, म घर परिवारको म छोराहरूमा म फर्स्ट हो त नि।
बाहिर उड्यो कि?
बाबाहरू त आउनु भएको थियो होइन विदेशतिर, मै हो त फर्स्ट। अनि के भन्छ अघि
कस्तो
के भनेको बिर्सेँ मैले, के अरे के भन्थ्यो मैले बिर्सेँ,
भन भन, के भन्नु खोजेको छौ? एकदम खुलस्त भएर। ए भाँचेला कि हो?
भाँसिँदैन भाँसिँदैन, त्यही हो, अरू त के भन्नु र।
भाँचिन्न होला यता। सिरियस कुरा के गर्ने अब, आफैलाई आफ्नै पीडा, सबलाई आफ्नै पीडा छ, सब आफ्नै परिस्थितिमा गुज्रिरहेछ नि यार।
अनि हजुरको के छ त नि ऋणबारे कमाइ?
ए ऋण सिन अब यस्तै हो, यहाँ ऋण तिर्छ भनेर गाह्रो छ साथीहरू। अब त्यो नेपालबाट सोचे जस्तो तरिका मैले अघि नै भने नि, त्यो सोचेको जस्तो छैन कि। त्यसरी सोचेको जस्तो हुने हो भने त मान्छे जापान आउने बित्तिकै करोडौँ करोडौँ हुन्थ्यो कि। त्यसरी छैन, महिनाको 1-1 लाख कमायो भने पनि गएको फी हाल्नुपर्छ, त्यो माथि खाने खर्च, रुम खर्च, यताउता, मोबाइल बत्ती बिजुली, ए कचाकुचुक सब गर्दाखेरि त सकिन्न साथी।
त्यही त
यहाँ त के भने ऋण गरेर आएर 1-2 वर्षमै तिर्छु भन्नु त गाह्रै छ यार।
त्यो त कसैमा मैले सुनेको होइन, होइन होइन मैले सुनेको होइन, के भन्छ 6 महिनासम्म चाहिँ जति कमाउनु सक्छ कमा भन्छ होइन, अनि त्यसपछि गएको सेमेन गएकोको लागि चाहिँ के भन्ने सुन्थेँ कि, त्यसलाई भन्दैन न त्यो केटाहरूले भन्थ्यो कि।
त्यसरी त कसले यस्तो हुन्छ, आएको 6 महिनासम्म चाहिँ होस्टेल फी पनि हाल्नु परेन तिमीले होइन, गएको फी त 1 वर्षको हामीले हालेर आएको हुन्छौँ।
अँ
अनि आउने बित्तिकै कसले काम दिन्छ के, भाषा केही हुँदैन है हाम्रो, भाषा केही पढेरै आएको हुँदैन। नेपालबाट इफ भाषा मात्रै पढेर आइदियो भने चाहिँ हुन्छ। फेरि मैले यति भनिरहेको छु कि म आफै पनि नपढी आएको है, मैले त्यो फिल गरेर भनेको है। केही काम पाउने स्थिति नै भने यहाँ मात्रै एउटा हुन्छ, अनि यहाँ मात्रै ह्यान्डक्यास पाइन्न, अनि त्यो एउटा काम गरेर कसरी चल्छ र जीवन।
मैले अलिअलि पढाएको थिएँ। त्यो त यहाँ मात्र मेरो अब एक हप्ता छ यहाँ मात्र लाउनु। मेरो ढिलो भयो भनौँ न, ढिलो हुनुको कारण के थियो भन्दा ब्याङ्क एकाउन्ट यस्तो भयो कि ब्याङ्क एकाउन्ट गरेको कि मेरो साथीको पनि भयो, सबको भयो, मेरो मात्रै के फेरि नभएको।
अनि त्यो एउटा कामले किन
एक कोरियर आउँछ भने खै के गल्ती गरेको नि मलाई पनि थाहा छैन है, जे भन्छ त्यही लगाएको थिएँ, खै के भएको नि एक हप्तामा आउँछ तेरो यस्तो यस्तो भने कि, कोरियर भन्नाले त्यो पोस्टमा आउँछ भने कि। अनि म अनि त्यो भएको भए चाहिँ मेरो काम चाहिँ अलिक पहिल्यै हुन्थ्यो कि।
काम पाउन गाह्रो रहेछ कि मुस्किल रहेछ कि कतिको रहेछ ल?
त्यसपछि अनि जानु पऱ्यो नि त, अनि हाका त जा साइकलमा जा केटीहरूसँग, उनीहरूलाई साइकल चलाउन नआउने केटा, दुईजना केटा, म र एउटा साथी, उसको ढिलो आएको थियो, उसको त अब के हो ढिलो आएको, म अलिक छिटो भएको थिएँ नि त एक हप्ता नै, नत्र मेरो काम पहिल्यै सुरु हुन्थ्यो, हिजो अस्तिबाटै हुन्थ्यो कि, नत्र एक हप्ताको कुर्नु पर्थेन नि त। त्यही हो,
चलो अब यस्तै चाहिँ जीवन सोचेको जस्तो पनि छैन जापान आएर। आनन्द कस्तो आनन्द रहेछ, चिल रहेछ। ए, मान्छेले देख्दा त भन्छ नि ए विदेश गएपछि त चिल छ, आनन्द छ भन्छ, के छ त्यस्तो चिल लाग्छ?
चिल त छ है गर्ने, अब गर्नेको लागि
त्यस्तै तरिकामा लाएर हिँड्यो भने चिल पनि छ। अब घर परिवार यताउता यो सब सोच्यो भने गाह्रो पनि छ, परिस्थिति त्यस्तै पनि छ।
स्ट्रगल नै छ भनौँ न, गाह्रो छ नि हौ।
तिमीले भनेअनुसार आउने बित्तिकै ऋण तिर्न अब थाहा भयो नि त अलिअलि होइन, ऋण तिर्न सकिँदो रहेछ 1-2 वर्षमै,
हजुर अलिक गाह्रै छ हौ,
अलि गाह्रै मात्रै छ।
ह्यान्डक्यास पायो भने चाहिँ अलि भन्न सकिन्छ भनौँ न।
कहाँ पाउँछ यार, कसले लगाइदिन्छ र हुने यार। यस्तो छ साथीहरू, बहुत गाह्रो छ।
यसो उताको पनि देखाइदिनु
अब यहाँ यस्तै छ, अब परिस्थिति यस्तै छ।
मलाई नदेखाउनु न अब।
अब तिम्रै लागि भनेर म त बाहिर निक्लेको छु। अब उसको सङ्घर्षका दिनहरू म सुनाउनलाई आएको छु खासमा होइन।
यो चाहिँ हाम्रो गाउँको नजिकै हो, के भन्छ यो ठाउँलाई, सिमे के भन्छ,
आजको भ्लग खासै त्यस्तो होइन, उमीमाची भन्छ भन्न चाहिँ। अब यो गाउँ नै हो क्या, जङ्गलै जङ्गल छ यार। तिमी बसेको त अलिक सिटी नै हो क्या यहाँ भन्दा नि।
त्यस्तो
अलिक सिटी नै हो यहाँको हेरी।
सिटी भयो भने के काम दिँदैन।
त्यही त भने समस्या नै त्यही हो कि यहाँ काम कसैले दिँदैन, आफैले खोजेर गऱ्यो भने गऱ्यो, नत्र भने कसैले काम लगाउनै सक्दैन कि, लगाइदिने लगाइन्न अनि के हो नि त नि। यहाँ यता हामी आएको थियौँ, आउँदा चाहिँ अब यो चाहिँ एउटा पार्कमा आएको छौँ होइन, यहाँ जापानिजहरू खेलिरहेको छन् होइन यिनीहरू। ए भिडियो त त्यो दाइजो हो।
オッケー。
OK ですか？英語もできますか？
まあ、そうそう。
少し、リタリタ。
英語はそう。
少し。ए आएको छौँ ल, गएर कुरा गर न तिमी हो नि त भ्लग गर्ने त, म त के गर्छु, म त यत्तिकै हो ऱ्यान्डमली हिँडिरहेको छु। त्यो नियमको फेरि
के भएको
जिउ हाँसाइ मात्रै हो र, हातासी होला नि। तिमी 18 वर्षको हो र? 18 हुँदै हो?
हो,
ए अँ, जिउ हाँसाइ
के भएको? के भनिदिनु अरू?
के हो? गएको休みですか？学校お休みですか？学生ですか？学生ですか？皆さん
はい、休み。学生です。
学生じゃないですか？皆さん学生ですか？
小学生です。
小学生。
小学生。
今日学校休みですか？
はい。
何の休みですか？
6年生です。
6年生？
はい。
ああ、そう。でも、嘘こと言っていいと思います。どこに住んでいらっしゃいますか？どこに住んでいらっしゃいますか？
ここです。
近くですか？あ、そうです。日本語わかりません。何もわかりません。
日本語わからん。
本当ですか？
難しいです。
なんか何人見えるですか？僕は何人見える？ベトナム人見えるですか？
中国人。
ベトナム人？
あ、中国。
日本。
なんかネパールとか来たことがありますか？
ネパールか。
そうです。来たことがありますか？
そう、インド、インド、インド。インドから
के भन्ने ल,
YouTube にこのビデオは YouTube に送ってダメですか？
あ、いいですよ。
いいですか？ダメですか？
俺もう有名人だ。
え
ダメなら消します。
けど、いいですよ。
いい？あ、そうです。じゃあ一回写真撮ってもいい？皆さん一緒。大丈夫？いい？じゃあ写真撮り ます。
खतरा रहेछ हजुरको ल्याङ्ग्वेज मेरो।
携帯電話ありますか？
待って、スマホ。
SAN 英語で。
私も。
英語で SAN。
英語で、あ、
SAN じゃあいいですか？僕調べてみ。
はい。
日本語。
यो समात, मोबाइल समात लगाएर।
オッケーオッケー。
わかんない。違うよ。生きてる。やばいやばい。おいおいおいおい。履歴見える。
綺麗、綺麗ですね。
いいですか？
履歴バレる。
じゃあ一番に好きな。
見て見せて。これやん、これ。はい。反射で見えん。
えはい。
大丈夫？
見えん。見せて。
ちょっと見せろ。
大丈夫？
見せて。
なんか日本語が少しだけできる。だから日本語が上手はじゃないです。
出てきた。待って、これさ。
いいですか？
S しか見えん。
ネパールとか何が来たことがありますか？
ネパールわかんない。
私、日本語学生です。
え、日本語が学んでんだ。
あ、近くに、 Japan Language Academy。
あ、あれや。
ネパールについて何か来たことがありますか？
ネパールって何？
ネパール。
何があるっけ、ネパール。
Do you know the Nepal?
お
はい、ネパール。
ネパール。ネパール。
The Mount Everest. Yeah. Everest
エベレスト来たこと。
ああ。
Gautam Buddha.
Gautam Buddha यिनीहरूलाई के भन्छ क्या, अर्कै भन्छ, मलाई त्यो पनि थाहा छैन।
गौतम बुद्धले के भन्ने
अब मलाई नि कहाँ आउँछ यार, नियङ्ग जानेको भए यस्तो स्थिति नै हुन्थेन नि यार।
आउँछ होला हजुरलाई त।
मलाई आउँदा के केही नियङ्ग जानेको भए त यहाँ यस्तो पाइहाल्थ्यो नि, काम पाउँथ्यो, यताउता हुन्थ्यो।
गौतम बुद्धले
केही छैन अनि कामसाम यताउता केही पाएकै छैन। नियङ्ग त त्यो त एक वर्षमा अलरेडी हुन्छ त भाइ यार, पढ्नै पर्दैन नि यत्तिकै एक वर्ष बसेर नि यस्तो नभए त अनि।
हजुर जति होइन, हजुरले जतिको बोल्न सक् होइन, हजुरले जतिको बोल्न सक्यो भने त्यो राम्रो हो कि, त्यतिको भनेपछि हुन्छ कि काम त पाउन सजिलो छ, सक्छ भने हो कि साँच्चै भनेको।
त्यही भाइ यार, केही नजानेर यस्तो छ।
これや。それ。あっけー。
じゃあ subscribe してお願いします。
チャンネル登録。チャンネル登録。
ありがとうございます。
もう
それさ。
おー。ल युट्युबर त होइन, हामी युट्युबर भएको भइदियो भए त यस्तो स्थिति नै हुन्थ्यो होइन। अलिअलि लेट भिडियो चाहिँ बनाउनु खोजेँ हो। चिसाई युट्युबर देश चिसाई सो चिसाई सब्सक्राइबर धेरै भएको ठुलो भनिँदा नि हो कि भनिँदा नि, अब चिज होइन सानो त हो नि।
भित्र जानु न दाइ।
कता यो जाने हो र? जा अरे त जामास बाबाई माता
मलाई झ्याउला अब यतै आउनु पऱ्यो कि म्यामहरूले सर सेन्से आउँछ कि किन आउने, कस्तो मजाले बोलिदिन्छ।
आउन के कसले बोले र?
अनि पछि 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 भन्नुहुन्छ इङ्ग्लिस जापानिजमा भन भनिदिन्छ, के भन्नु सर म्यामहरूले अब इङ्ग्लिसमा बोल्न सक्नुहुन्छ, झुट नबोल्न म्याम हो आउँछ कि इङ्ग्लिस बोल्न, तर आफ्नो नेसनल ल्याङ्ग्वेजलाई यसो प्रायोरिटी दिएको होस् होला।
कसले बोल्छ नि? मैले त बोलेको थाहा भएन हो र, मैले त बोलेको थाहा पाएन यार। यो चाहिँ के को फेस्टिभल टाइपको जस्तो छ होइन?
आज फेस्टिभल होला,
खै के हो अब, सायद केही बनाउला होला कि
त्यो खोपा होइन लाखेको जस्तो खोपा
के लेखाएको दो यो बी थो केही होला सायद। अब पढ्न जानेको भयो क्या स्थिति आउँछ यार।
के अरे कोन्गे चाहिँ होइन, कोन्गे चाहिँ के
रतनीकै पारा हो अनि यो अङ्क त अनि अब रतनी भन्दा नि अझै स्थिति कमै छ मेरो।
त्यस्तो नभन के को मूर्ति भन्न सक्छु?
केही आउँदैन कि। यो भनेको उसको के भन्छ लाइन हो कि होइन र?
अँ ड्रागन टाइपको
खै के हो अब, भिडियो खिच्न पाउने हो कि नपाउने हो केही लेखाएको छैन नि, केही लेखाएको छैन।
के हो त जानुपर्छ कि यस्तो हेर्नु अलिक पुरानो ठाउँ रहेछ भन्छ नि,
खिच्न पाउँछ, भिडियो खिचिरहेको छ जापानिजहरूले, किन नपाउने र? जापानिजहरूले खिच्न पाइहाल्छ नि, मजाले आनन्दमा खिच्न पाउँछ।
पाउनु त पाउँछ नि।
किन नपाउने भन्ने त केही थाहा छैन।
ओ कस्तो दामी है,
यस्तो छ यहाँ चाहिँ केही लेखेर झुन्डाउने हो कि यहाँ चाहिँ केही आफूले मन लागेको कुराहरूलाई लेख्ने अनि यसरी झुन्डायो भने चाहिँ केही पाउँछ भन्ने छ।
के कुरो हो यो? कता कता नेपालमा पनि देखाएको थियो यस्तो।
यो फल चाहिँ फलफुल चाहिँ खै केही होला।
अँ फल
साथीहरू जापानिज नआएर तनाव भयो, सोचेकै हुने बेला भइसक्यो। जापानिज एउटा जानिन्न यार, तर नेपालीहरूसँग बोल्दाखेरि त अलिअलि आउँछ त यार, फाटाफुट्टा ओहायो गोजाइमासु कोनिचिवा अरिगातो गोजाइमासु भन्न त आउँछ त। यो जापानिजहरूसँग बोल्दाखेरि त केही आउँदैन त यार। अँ भाइ, नेपालीहरूसँग बोल्दा त ए पुरै चम्की चम्की अलिअलि आउँछ त, बोल्न आइरहेको हुन्छ त, तर जापानिजहरूसँग बोल्दाखेरि त केही आउँदैन त यार नि अङ्ग त।
होइन कि अलिक कस्तो कस्तो फिल हुन्छ कि
केही नहुने, अलिअलि आउने पनि भसक भुसुक हुने यार। अलिअलि दुई चार शब्द आउँथ्यो, आरिगातो गोजाइमासु ओहायो गोजाइमासु कोनिचिवा, दुई चार शब्द आउँथ्यो, त्यो नि भसक भुसुक हुँदो रहेछ यार।
होइन। आए पनि बोल्दाखेरि होइन कि आए पनि बोल्दाखेरि सब बिर्सिने। ए यो त यो ठाउँ होइन यता काठमाडौँको त्यो त म त बिर्सिरहेको होइन कि यसो हेर्दा ठ्याक्कै देखिरहेको यतापट्टि जेपी ब्याङ्क छ होइन, यता म त के रहेछ भने यता राम्रो छ यसो बुद्ध के सुतेको मन्दिर छ भने यता कता भन्नाले
अँ आएको थिएन र यहाँ त, यस्तो दामी ठाउँ छ यार। अनि अँ यस्तो दामी ठाउँ छ यार यहाँ घुम्ने ठाउँ त। त्यो त उहाँ पर हो नि, त्यो त त्यहाँ जानलाई त अर्को एक दिन जाउँला नभए ल।
होइन होइन जाने कुरा भएको थियो कि केटाहरूसँग।
अँ ल भन न, म नि फुर्सद निकालेर फुर्सदको दिन म नि हेरिदिइहाल्छु, चलिदिइहाल्छु नि।
अँ ल भिडियोलाई के भन्नु अन्त्य गर्नु
के गर्ने ल, के छ अब तिमीले लास्टमा सजेस्ट गर्ने केही छ भने भन होइन।
त्यस्तो केही छैन, हाम्रो मित्रता कायम रहोस् के अरे सन्तोष दाईको र मेरो है।
अँ
अर्को एउटा दाई पनि रहेछ, मैले चाहिँ त्यो दाईलाई चिन्ने खै के अरे नाम त्यो दाई के खान भने अँ प्रवेश खान, प्रवेश दाईलाई नि यसो सलाम त भनौँ न, नमस्ते भनौँ न।
के नाम भन त? ए प्रवेश। अँ प्रवेश, अँ ल प्रवेश पनि, ल प्रवेश पनि हामीसँगै आएको एउटै कलेजको रहेछौँ, अनि यहाँ आएर पनि भेटघाट भयो। ल भ्लग यस्तै भयो आज। अब जापानिजमा जानी नजानी यो गल्तीमा जापानिज बोल्न पुगेछु, माफी चाहन्छु यसको लागि। यति भन्दै अहिले ल भ्लगलाई यहीँबाट इन्ड गर्नुपर्छ जस्तो लाग्छ। अब गएर खानासाना बनाएर खाएर फेरि बेलुका काममा दगुरिहाल्नु छ। ल अब तिम्रो पनि आफ्नो ड्युटीमा लाग होइन, यही हो?
ड्युटी त के भन्ने र होस्टेल डाइरेक्ट।
ए होस्टेल हो, ल ल ठिकै छ, यस्तै हो। अब फेरि भेट्नुपर्छ है त। ल अहिलेलाई यहीँबाट भिडियोलाई टाटा बाई, अर्को भिडियोमा भेट्नुपर्छ। हस्, thank you so much. अब अर्को भिडियोहरू चाहिँ उसँग अझै केही प्लानिङमा आउँछौँ क्या, जस्तो केही च्यालेन्जहरू लिएर यताउता गरेर हामी भ्लगमा आउने प्रयास गर्छौँ। हस्, thank you so much, अर्को भिडियोमा भेट्नुपर्छ। अहिलेलाई बाई।